शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शनिबार तेस्रो चरणको खेल सकिएको छ। तेस्रो चरणसम्म आइपुग्दा मनाङ मर्स्याङदी क्लब र सङ्कटा क्लबले मात्रै लगातार 3 खेलमा जित हात पार्दै तालिकाको शीर्ष 2 स्थानमा रहेका छन्। सशस्त्र प्रहरी बलको मैदानमा शनिबार भएको दोस्रो खेलमा हिमालयन शेर्पाले जावलाखेल युथ क्लबमाथि 2-1 गोलको जित निकाल्दै तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। अहिलेसम्म 2 खेलमा जित र 1 खेलमा बराबरी खेलेको शेर्पाले 7 अङ्क जोड्दा 7 अङ्क भएको आर्मी चौथो स्थानमा छ। शेर्पा र जावलाखेल बीचको खेलको पहिलो हाफ गोलरहित बराबरीमा टुङ्गिएको थियो। शेर्पाले सुरुदेखि नै पाएका मौका सदुपयोग गर्न नसक्दा गोल गर्नबाट चुकेको थियो। जावलाखेलले पनि सुरुवातमा पाएका 2 मौका चुकाउन पुग्यो। खेलको 66 मिनेटमा कर्ण लिम्बुले गोल गर्दै हिमालयन शेर्पालाई अग्रता दिलाए। विश्वास श्रेष्ठको प्रहार डिफ्लेक्ट भएर आएको बललाई कर्णले गोलमा परिणत गरे। त्यसपछि 75 मिनेटमा फेरि कर्ण लिम्बुले नै गोल गर्दै अग्रता दोब्बर पारे। 78 मिनेटमा शेर्पाले फेरि अर्को मौका पाए पनि सदुपयोग भने गर्न सकेन। खेलमा 2-0ले पछि परेको जावलाखेलले 86 मिनेटमा एक गोल फर्कायो। शेर्पाका गोलकिपर र डिफेन्डरको तालमेल नमिल्दा जावलाखेलका अनिस गुरुङले गोल गरेका थिए। खेलको अन्तिममा पनि जावलाखेलले गोल गर्ने उत्कृष्ट मौका खेर फाल्दा हार बेहोर्न बाध्य बन्यो। यसअघि शनिबार नै भएको पहिलो खेलमा सरस्वतीले फ्रेन्च क्लबलाई 3-0ले हराउँदै लिगमा पहिलो 3 अङ्क जोडेको छ। यसअघिका दुवै खेलमा सरस्वती पराजित भएको थियो। एपीएफ मैदानमा भएको खेलमा सरस्वतीलाई जित दिलाउनका लागि 3वटै गोल विदेशी खेलाडीले गरेका थिए। 14 मिनेटमा भिक्टरले गोल गर्दै सरस्वतीलाई अग्रता दिलाए। पहिलो हाफमा भिक्टरको सोही गोलको अग्रता कायम राखेको सरस्वतीले 73 मिनेटमा अग्रता दोब्बर बनायो। यसपटक फ्रान्सिसले गोल गरेका थिए। 83 मिनेटमा ओलुसोला इब्राहिमले गोल गरेपछि सरस्वतीले 3-0 को जित हात पार्न सफल भयो। फ्रेन्च क्लबले पनि लगातार तेस्रो पराजय भोगेको छ। चौथो चरणका खेलहरू अब सोमबारदेखि सुरु हुनेछन्। प्रथम राष्ट्रिय महिला तथा पुरुष नोभिस बक्सिङ प्रतियोगितामा लक्ष्मी र शिवानी फाइनलमा प्रवेश गरेका छन्। शनिबार भएको महिला U24को फेदर वेट 57 केजी तौल समूहमा अल्फाकी लक्ष्मी घरती मगरले भक्तपुरकी पुनम कर्माचार्यलाई अङ्कको आधारमा 3-2ले पराजित गरेकी थिइन्। सोही तौल समूहमा नक्सालकी शिवानी श्रेष्ठले बानुजकी विभाषा श्रेष्ठलाई 3-2 अङ्कको आधारमा पराजित गर्दै फाइनलमा लक्ष्मीसँगको भेट पक्का गरेकी थिइन्। त्यसैगरी पुरुष U24 अन्तर्गत 49 केजी तौल समूहमा काठमाडौँ बक्सिङ क्लबका दिपेश राई र सुनसरीका विशाल राईले फाइनलमा प्रवेश गरे। पुरुष 52 केजी तौल समूहमा ललितपुरका बुद्ध ग्याम्जो लामा र सेन्ट्रल बक्सिङका जीवन कुमार पुनले उपाधि भिडन्त पक्का गरेका छन्। बेन्टम वेट 56 केजी तौल समूहमा कास्कीका पुरन रसकोटी र भक्तपुरका सुजन पौडेलले पनि फाइनलमा भेट पक्का गरेका छन्। पुरुष लाइट वेट 60 केजी तौल समूहमा रोल्पाका दिलबहादुर घरती मगर र नक्सालका मौसम राणा मगर पनि फाइनलमा प्रवेश गरेका छन्। त्यसैगरी लाइट वेल्टर वेट 64 केजी तौल समूहमा कास्कीका पवन गुरुङ र नक्सालका विवेक वीर गुरुङले फाइनलमा भेट पक्का गरे। वेल्टर वेट 69 केजी तौल समूहमा जिमखानाका अनमोल घले र रेजका कोशी श्रेष्ठबीच फाइनलमा प्रतिस्पर्धा हुनेछ। पुरुष 75 केजी तौल समूहमा टिकाथलीका प्रिन्स खड्का र पाटनका सुमन महर्जनले आफ्ना प्रतिद्वन्द्वीहरूलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेका छन्। त्यसैगरी महिला U19 अन्तर्गत लाइट फ्लाइ 48 केजी तौल समूहमा अल्फाकी सुशीला थापा र नक्सालकी रमिसा श्रेष्ठले आफ्ना प्रतिद्वन्द्वीलाई पराजित गर्दै फाइनलको यात्रा तय गरेका छन्। फ्लाइ 51 केजी तौल समूहमा नक्साल बीकी सुमिना खड्का र नक्साल एकी तेज गुरुङले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। बेन्टम वेट 54 केजी तौल समूहमा नक्साल एकी लाक्पा दिकी शेर्पा र नक्सालकी अलिसा खड्कीले फाइनलमा भेट पक्का गरेका छन्। फाइनल खेल आइतबार हुनेछ। इसुजु ओपन गल्फ प्रतियोगिताको उपाधि टेन्डी शेर्पाले जितेका छन्। गोकर्ण फरेस्ट गल्फ कोर्समा शनिबार भएको प्रतियोगितामा 9 ह्यान्डिक्याप खेल्दै 41 अङ्क जोडेका शेर्पा च्याम्पियन बने। बेस्ट क्रसतर्फको उपाधि पनि उनले नै जितेका छन्। टासी घले दोस्रो भए। एक ह्यान्डिक्याप अङ्कसहित 40 स्कोर गर्दै घले दोस्रो भएका हुन्। जिग्मे डङटेसाङ तेस्रो भएका छन्। उनी घलेभन्दा एक अङ्कले पछि रहेका थिए। महिलातर्फ माइली च्याम्पियन बनिन्। त्यस्तै सिनियरतर्फ लेफ्टिनेन्ट जनरल केएनएस थापा पहिलो भए। जुनियरतर्फको उपाधि भने सहदेव आचार्यले जितेका छन्। स्ट्रेट ड्राइभतर्फ आङछिरिङ शेर्पा सफल भए। लङ्गेस्ट ड्राइभतर्फ विजय श्रेष्ठ र क्लोजेस्ट टु the पिनतर्फ महेश विक्रम सिंह उत्कृष्ट बने। स्टेबल फोर्ड 3x4 ह्यान्डिक्यापका आधारमा सञ्चालित प्रतियोगितामा कुल 106 जना खेलाडीको सहभागिता थियो।